प्रमुख अतिथि श्री मोहन कुमार हुक्पा चाङपाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँले सहयोग गरिदिनु हुन म आजका सभाध्यक्ष श्री सूर्य कुमार हुक्पा चाङपाङज्यूलाई पनि म अनुरोध गरेँ र अरूले यथास्थानदेखि उठेर हामी ताली बजाएर हौसला अफजाइ गरिदिनुलाई म अनुरोध गर्दछु। धन्यवाद। र उपस्थित महानुभावहरू, अहिले तपाईँ हाम्रो सामु मित खैलेङ हुक्पा चाङपाङ केलाङ समूहका कलाकारहरूले यहाँनिर केलाङ प्रदर्शन गर्दै हुनुहुन्छ। यो तपाईँ हाम्रो एउटा मौलिक बाजा हो र यो नृत्य पनि तपाईँ हाम्रो मौलिक हो। यो सिर्फ लिम्बू समुदायमा मात्रै पाइने गरिन्छ। आदरणीय महानुभावहरू, र यो तपाईँ हाम्रो यो च्यापुङ केलाङ यो विश्वमै लिम्बू समुदायभन्दा अन्य पाउन सकिँदैन। र यो केलाङ सबैभन्दा अगाडि नेतृत्व गर्ने हुनुहुन्छ। उहाँले हामीले के उम्मेदवार हुनुहुन्छ, अहिले हाम्रो सुखराज हुक्पा चाङपाङज्यूले अगाडि तान्दै हुनुहुन्छ। उहाँको लयमा मिलाएर सबैले यो नाच्ने गरिन्छ। र लिम्बू समुदायमा केलाङको उत्पत्ति हाम्रो ताप्लेजुङ जिल्लाको केथिङजाङ थिङजाङ भन्ने ठाउँदेखि मध्यपुरात भएको हामीले पाइन्छ। र यसको उत्पत्तिको केही धेरै मिथकहरू पाइन्छ। र कतिले भन्ने गरिन्छ, सावा येलाङको बेलामा लोफादेन, आङफादेन, लाफादेन, दाङफादेन तथा पिमु र लाप्साले सर्वप्रथम घर बनाउँदाखेरि चारैतिर हल्ला भएर त्यहाँनिर घर पैँचो नाच्ने चलन भएको भन्ने पनि हामीले मिथक पाउँछौँ। अर्को तपाईँ हाम्रो लिम्बू समुदायको केसामी र नामसामी दाजुभाइमा नामसामीले केसामीलाई मारेर उसको दाजुको छाला सुकाएर आफ्नो दाजुको स्मृतिमा, दाजुको सम्झनामा उसले च्यापुङ बनाएर चाहिँ त्यो केलाङ उठालेर त्यहाँदेखि चाहिँ सुरुवात भएको भन्ने पनि एक मिथक पाउँछौँ। र केही रीति भएको कारणले केलाङ भन्ने पनि हाम्रो यो मिथक छ। र जसोसुकै भए पनि मिथकहरूले दिए पनि यो लिम्बू समुदायमा उत्पत्ति भएको, लिम्बू समुदायले सुरुवात गरेको भनेर हामीले गर्वका साथ भन्न सक्छौँ। र यो केलाङ नाच्दाखेरि एकदमै शुभ कार्यहरूमा मात्रै नाचिने गरिन्छ। र केलाङ नाच्दाखेरि यसको ताल सुर मिलाएर उहाँले हामीलाई सम्झिनुहुन्छ। हामीले एउटा आफ्नो हातको शरीरको चालहरूलाई हामीले गर्नुपर्ने हुन्छ। सुनसरी, उहाँ पनि अहिले अनुपस्थित नै हुनुहुन्छ। र यसै गरी वंशक्रम 45का दुर्गा हुक्पा चम्बाङ, धरान 7 सुनसरी, दुर्गा हुक्पा चम्बाङ, धरान 7 सुनसरी, उहाँ पनि अहिले अनुपस्थित हुनुहुन्छ। यसै गरी वंशक्रम 45का हुक्पा चम्बाङ, कक्षा 6, धरान 15, जलजले युन्सु हुक्पा चम्बाङ, उहाँ पनि हुनुहुन्न। अहिले बेस्ट हुक्पा चम्बाङ, नवज्योति स्कुल कक्षा 1मा अध्ययनरत हुनुहुन्छ, धरान 5। बेस्ट हुक्पा चम्बाङ, उहाँ पनि अहिले अनुपस्थित हुनुहुन्छ। यसै गरी यमिन हुक्पा चम्बाङ, ज्ञानकुञ्ज स्कुल कक्षा 2मा अध्ययनरत हुनुहुन्छ, धरान 11 निवासी, उहाँ पनि अहिले अनुपस्थित हुनुहुन्छ। सुयेन हुक्पा चम्बाङ, होलील्यान्ड कक्षा 3, जलजले, धरान 15। सुयेन हुक्पा चम्बाङ। यसै गरी अर्को शिक्षा उच्च प्रतिनिधि रहनुको लागि दर्शन हुक्पा चम्बाङ, ज्ञानकुञ्ज स्कुल कक्षा 2मा अध्ययनरत, धरान 17। दर्शन हुक्पा चम्बाङ, स्कुल ज्ञानकुञ्ज कक्षा 2मा अध्ययनरत, धरान 17, उहाँ पनि अहिले अनुपस्थित हुनुहुन्छ। त्यसै गरी सुवाङ हुक्पा चम्बाङ, युएन स्कुल कक्षा 1, धरान 10, उहाँ पनि अहिले अनुपस्थित हुनुहुन्छ। त्यसै गरी झुमा हुक्पा चम्बाङ, युएन स्कुल कक्षा 1, झुमा हुक्पा चम्बाङ, सरस्वती मावि कक्षा 11, झुमा हुक्पा चम्बाङ, सरस्वती स्कुल कक्षा 11मा अध्ययनरत, धरान 10, उहाँ पनि अहिले अनुपस्थित हुनुहुन्छ। त्यसै गरी प्राकृति हुक्पा चम्बाङ, युट्युब च्यानल नुमाफुङ खबर मिडियाका प्रोप्राइटर श्री स्वर्णिम खुम्बुलाई पनि म मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। स्वर्णिम खुम्बुज्यू। यसै गरी आफ्नो मायाको चिनो लिने क्रममा पिपी अनलाइन टिभीका जीवन तेन्जुङज्यू, तपाईँ पनि मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। जीवन तेन्जुङज्यू। यसै गरी मायाको चिनो लिने क्रममा ब्रिटिस ब्रोडकास्टिङ सर्भिस युके रेडियोका निलिफाज्यू, तपाईँ पनि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। निलिफा सुब्बाज्यू, तपाईँ पनि आएर आफ्नो मायाको चिनो ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
यसरी नै मायाको चिनो ग्रहण गर्ने क्रममा कलर फोटो स्टुडियोका प्रतिनिधि श्री प्रेम शाक्यज्यू, तपाईँ पनि आएर आफ्नो मायाको चिनो ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। कलर फोटो स्टुडियोका प्रतिनिधि प्रेम शाक्यज्यू, तपाईँ पनि आएर आफ्नो मायाको चिनो वितरण गर्ने क्रममा र आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि म आजका प्रमुख अतिथि धन्यवाद। र अब म कार्यक्रमलाई मन्तव्यमा जोड्दैछु र आजको यस आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा हुक्पा चाङबङ कल्याण सङ्घका केन्द्रीय अध्यक्ष श्री मोहन कुमार हुक्पा चाङबङज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालक सुनसरी जिल्ला हुक्पा चम्बङ सचिवज्यूलाई र आज यस सुनसरी जिल्ला हुक्पा चम्बङको पाँचौँ अधिवेशनमा आदरणीय यो होलका अध्यक्ष सूर्य हुक्पा चम्बङज्यू, साथैमा विशेष विशिष्ट अतिथिज्यू, हुक्पा चम्बङ केन्द्रका सम्पूर्ण सदस्यज्यूहरू र जिल्लाका सदस्यज्यूहरू, साथैमा पत्रकार बन्धुज्यूहरू, मुन्दुम साबाज्यूहरू र कलाकारज्यूहरू, साथैमा टाढाबाट आउनुभएका हाम्रा कलाकार सीता हुक्पा चम्बङ ज्वाइँ, साथैमा यस कार्यक्रममा मेरो साइनो अनुसार सम्पूर्ण उपस्थित हुनुभएका बाजे बोजू, तुम्बा तुम्बा, काका काकी, फुपू, छोरी चेली, भाना भान्जा, ज्वाइँ चेला सम्पूर्णलाई म आज यो हुक्पा चम्बङ केन्द्र अध्यक्ष प्रमुख अतिथि मोहन हुक्पा चम्बङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज यस कार्यक्रम यस्तो ऐतिहासिक भएको छ कि, तर अलिकति मलाई के के लागेको छ भने, के यहाँ समितिले मात्रै यो होलमा रुकेर बस्ने हो कि सम्पूर्ण दाजुभाइले कुरा बुझ्ने हो? यहाँ यत्रो दुःख गरेर हाम्रो समितिले यस्तो अधिवेशन गरिराखेको छ कि यो अधिवेशन र हामी बिहामा पिकनिक गएको चाहिँ कस्तो समयमा बाहिर बसेर घाम तापेर खाने, कसरी होलमा आएर सुन्ने भन्ने कुरो चाहिँ अलिकति म एउटा प्रमुख अतिथिको नाताले हाम्रो दाजुभाइ परिवारमा म के भन्न चाहन्छु भने, यति साह्रो एउटा यो समितिले एउटा इतिहासै बनाएर यो होलमा एउटा पाँचौँ अधिवेशन गर्दाखेरि किन तपाईँहरू बाहिर बस्नुहुन्छ? आएर सुनिदेऊ नि त। लु यो होलमा दाहिने बायाँ हेर्नुहोस् त, यो हुक्पा चम्बङमा अहिलेसम्म इतिहासको फोटोहरू यहाँ हेर्नुहोस्। के पहिलाको समितिले यो बनाउनु हाम्रो सकेको थियो त? तर यो अहिलेको कार्य समितिले हेर्नुहोस्, हाम्रो हुक्पा चम्बङमा इतिहासको संस्थापक गर्नेदेखि लिएर अहिलेसम्मको जिल्लाको अध्यक्षहरूको नाम समेत तपाईँहरूको अगाडि हेर्नुहोस्। यस्तो टाँसेर, यस्तो गरेर, यति माया गरेर हाम्रो हुक्पा चम्बङलाई केही गरौँ भन्ने उहाँहरूको कति नसुती नसुती दुःख गरेर यो एउटा पाँचौँ अधिवेशन गर्दाखेरि किन हामीले माया छैन, किन हामीले उहाँलाई सोचेको छैनौँ? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी सिक्नुपर्छ। हुक्पा गरे, त्यतिखेर हुक्पा चम्बाङको इतिहास, हाम्रो इतिहास कमाएको छ। तर यो इतिहास अनुसार हामी सुन्थ्यौँ त, इतिहास अनुसार काम गरिदियौँ त, किन होल खाली छ? मलाई अलिकति आज हाम्रो परिवारमा यो चाहिँ मलाई अलिकति दुःख लाग्यो। अरू चाहिँ हामीले एकदम खुसी मान्नुपर्छ। तथापि आज काठमाडौँदेखि हाम्रो चेली ज्वाइँहरूले यो एउटा कलाको साथमा एउटा उहाँले टिकट तल हाम्रो गेटमा राख्नु भएको छ। उहाँहरू यहाँ आएर हाम्रो समानमा यहाँ हाम्रो होलमा बस्नु भएको छ। यो एउटा आफ्नो धर्म या एउटा आफ्नो साहित्य यो मिलेर जान्छ। त्यसले गर्दाखेरि जो काठमाडौँबाट आउनुभएका हाम्रो चेली र ज्वाइँ, तपाईँहरूले आज हाम्रो सुनसरी जिल्ला हुक्पा चम्बाङको पाँचौँ अधिवेशनमा आएर तपाईँहरूले कसेली साथ उहाँहरूको कसेली तल गेटमा राख्नु भएको छ र छोरी र बहिनी र ज्वाइँ यहाँ हाम्रो होलमा फुल फुलेको जस्तो आएर बस्नु भएको छ। उहाँहरूलाई पनि हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म धेरै भन्न चाहन्न। हामी हुक्पा चम्बाङहरू विश्वमै छरिएर बसेको छौँ र आज यो मिडियाहरू हेर्नुहोस्, बिएफएसदेखि लिएर नुवाफुङ मिडियादेखि लिएर सम्पूर्ण यो पक्का अनलाइनमा यहाँ अहिले हेरिराखेको छ। बिएफएस हङकङ युके सबै सुनिराखेको छ, देखिरहेको छ हामी बोलेको, हामी बसेको, अनि यहाँ नुवाफुङले सबै दिइराखेको छ। यो बुझौँ न कि यहाँ कार्य समितिले मात्रै दुःख गर्ने हो। त्यसले गर्दाखेरि म हुक्पा चम्बाङमा के भन्न चाहन्छु भने विशेष गरी युवाहरूसँग पनि के जहिले जहिले हामी बुढापाकाले मात्रै गर्ने हो, हामी युवाहरू के भयो? हुक्पा चम्बाङमा हाम्रो युवाहरू भोलि पर्सि तपाईँहरू पनि त हामी जस्तै बुढो भएर आउनुहुन्छ होला। त्यसले गर्दाखेरि युवाहरूको उपस्थिति यहाँ अलिक देखिएको छैन। र म के भन्न चाहन्छु भने यो अहिलेसम्म जिल्लामा धेरै जिल्ला अध्यक्ष हामी गरिसक्यौँ। यहाँ फोटो बायाँपट्टि हेर्नुहोस्, तर जो यो अहिले जिल्ला समिति जो आज अधिवेशन गर्दैछ उहाँहरूले चाहिँ हाम्रो सबै हुक्पा चम्बाङ परिवारबाट चाहिँ उहाँहरूले हृदयबाट उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले नभएको नसकेको कुराहरू बायाँपट्टि गर्दाखेरि मलाई पनि एउटा केन्द्र हुक्पा चम्बाङको केन्द्र अध्यक्ष हुन कारण साथैमा यहाँ प्रमुख अतिथि हुनुभएकोमा म चाहिँ र हाम्रो हुक्पा चम्बाङको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब नेक्स्ट आउनेवाला जो हामी भरे नयाँ टाइम भएर आउनुहुन्छ उहाँहरूले फेरि अहिलेको जस्तो इतिहास, जो इतिहास काम गरेको छ त्यही जस्तो नै हामी भरे कार्य समिति आउनुपर्छ। र कार्य समिति चाहिँ आइसकेपछि कार्य समितिले मात्रै काम गर्ने होइन, हामी हुक्पा चम्बाङहरू सबै जुटेर काम गर्नुपर्छ। र आजको भरे जो अधिवेशन भएर आउँदाखेरि पुरानो र युवा, बुढो र युवा चाहिँ बराबर आएको हुनुपर्छ। तथापि अब तपाईँहरू युवाहरूले नै छोड्नुभयो भने हामी जहिले जहिले यो 72-75 पुगेको बुढाहरू मात्रै हामीले काम गर्ने हो। त्यसले गर्दा युवाहरू भरे आइदिनुहोस्। युवा र बुढो नयाँ कार्य समितिमा चाहिँ 50-50 चाहिँ आएको आउनुपर्छ भन्दै म धेरै बोल्न चाहन्न। अघि नै हाम्रो बुद्धिजीवी सबै हुक्पा चम्बाङमा बोल्ने कुराहरू हाम्रो उपाध्यक्ष मदन हुक्पा चम्बाङले भनिसक्नु भएको छ हुक्पा चम्बाङको स्टोरीहरू र अब अन्य अरू कुराहरू पनि अघिकै उपवक्ता बुवाले भनिसकेको छ। र म अझै पनि भन्न चाहन्छु, पुरानो कार्य समितिलाई हृदयबाट धेरै धेरै धन्यवाद र नयाँ कार्य समिति युवा र बुढो मान्छे 50-50 बराबर आउनुपर्छ। र तपाईँहरूले जो यो अहिले समितिले इतिहास बनाएको छ त्यही जस्तो इतिहास बनोस् भन्ने तागेदा निङा बुम्बालाई म सेवा गर्दै आज यो उसमा चाहिँ यो जुन पाँचौँ अधिवेशनमा मलाई बोल्नु दिनुभएका समितिलाई